दुई जिउकी भुन्टी आफैमा सम्हालिएर हिँड्नलाई कति गाह्रो भइरहेको थियो बिचरीलाई। तर त्यही मौका छोपेर पापी सासूले थापेको पासोमा भुन्टी परिन्। बिचरी भुन्टीलाई के थाहा, त्यति राम्ररी फकाई फुले गरेर माइती घरबाट ल्याएर यसो गर्छन् होला भनेर। तर नसोचेको र नचाहेको कुरा पनि गर्न कसै कसैलाई आउँदो रहेछ। अर्थात् पापी सासू भयो भने यस्तो पनि हुँदो रहेछ। बिचरी भुन्टीलाई धेरै ठुला ठुला समस्याहरू आइलागिरहेका छन्। अब कतै होसमा आएपछि बुहारीले मलाई यसरी लडाई भनेर उल्टो भुन्टीमाथि नै आरोप लाउने त होइन ती पापी सासूले। भूपेन्द्रलाई पनि सारा कुरा लाएर भुन्टीबाट अलग गराउन खोजिरहेकी थिइन्। कतै अब भूपेन्द्रले कतै भुन्टीले नै लडाएर यस्तो बनाएको त होइन भन्ने सोच्ने त होइन नि। एक अर्कामा विश्वास भन्ने चिज पनि गुमाइसकेका छन् भूपेन्द्र र भुन्टीले पनि। हो त्यही भएर कतै मेरी आमालाई भुन्टीले नै लडाएको हो भन्ने भूपेन्द्रलाई लागेर पुनः भुन्टी र भूपेन्द्र बीचमा झगडा पर्ने त होइन। तर ती पापी सासू भनेको जिउँदो चाहिँ रहनु हुँदैन र अपाङ्ग बनेर भुन्टीले नै स्याहार सुसार गरेको देख्न पाइयोस् र त्यस्ता पापी सासू भनेको बाँच्न लायक पनि हुँदैनन्। त्यो अब के हुन्छ भनेर थाहा पाउनको लागि भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।